म राज्यको सामुन्ने निरीह छैन। मूल कुरा के हो भने नागरिकले राज्यको अगाडि नागरिक निरीह हुनुपर्ने अवस्था हुनु हुँदैन।
पूर्व परराष्ट्र्रमन्त्री रमेशनाथ पाण्डे पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा जनताको हस्ताक्षर अभियानमा रवि लामिछानेमाथि भएको राज्यको प्रतिशोध विरुद्धको अभियानमा उहाँ पनि सहभागी हुनुभएको छ। उहाँले पनि भर्खरै हस्ताक्षर गरेर आउनुभएको छ।
जीवनकालको कुरा गर्नु हो भने तपाईँहरू जन्मिनुभन्दा अगाडि मैले 3.5 वर्ष जेलमा बिताएको छु। जेलमा किन बिताएँ, कसरी बिताएँ भन्ने कुरो लामो इतिहास छ।
रवि लामिछानेजीलाई मुद्दाले छोड्छ कि छोड्छ नि, किन छोड्दैन? यिनीहरू को हुन् र?
छोड्छ।
यी पनि हिजो चाहिँ तपाईँको अनेक कोही ज्यान मुद्दामा आए, कोही लुटेर आए, कोही कुटेर आए, यिनका चाहिँ पृष्ठभूमि के भने यी चाहिँ दुधले नुहाएर आएका थिए, यी चाहिँ साउनमा लगेर चाहिँ बेलपत्र चढाएर ठाँडा आएका हुन् यिनीहरू,
मैले भन्नुपर्ने कुरा भने नागरिकले राज्यबाट म सुरक्षित छु, मैले आड पाएको छु भन्ने विश्वास लिनुपर्छ। त्यो लियो भने राज्य र नागरिकको बिचको सम्बन्ध निकटतम भएर बस्छ।
होइन नि?
परिवर्तनका लागि 14 वर्ष जेल बसेर ढुङ्गा मुढा खाएर आएका हौँ भनेर उहाँले भन्नु भएको छ।
14 वर्ष जेल त चाहिँ तपाईँको ढकाल परिवार गएर बञ्चरो हानेर भनेर जम्मैले भन्नु, तपाईँहरूले सुन्नु, मैले भन्दा धेरै तपाईँहरूले भन्नु भयो नि, अर्काले बञ्चरो हान्ने, मेरो घर लुट्ने, अनि 14 वर्ष बस्यो भन्ने, अनि दुनियाँले भनेर हुन्छ।
सर नमस्कार, स्वागत गरेँ। हस्ताक्षर गर्नुभयो, हस्ताक्षर चाहिँ किन गर्नुभयो?
प्रजातन्त्रमा प्रत्येक नागरिकले राज्यबाट म सुरक्षित छु, मैले आड भरोसा राज्यबाट लिन पाउँछु भन्ने कुराको अनुभूति गरिरह्यो भने त्यसले राज्य बलियो हुन्छ, प्रजातन्त्रमा स्थायित्व आउँछ। तर राज्यको सामुन्नेमा नागरिकलाई निरीह हुन थाल्यो भने, नागरिकले म असुरक्षित छु भन्न थाल्यो भने, मैले राज्यबाट चाहिँ सहायता पाइनँ भन्ने ठान्यो भने त्यो बेलामा प्रजातन्त्रको लागि त्यो अशुभ हुन्छ। त्यसले आम नागरिकमा जुन असुरक्षाको भावना आउँछ, जसले प्रजातन्त्रको मूल्य र मान्यतामा प्रश्न उठ्न थाल्छ, त्यो देशको लागि हितकर हुँदैन। सत्तामा भएका मित्रहरूलाई मेरो सल्लाह के छ भने नागरिकलाई राज्यप्रति, नागरिकले म राज्यबाट न्याय पाउँछु, राज्यबाट म आड भरोसा पाउँछु, राज्यबाट म सुरक्षित छु भन्ने अनुभूति गर्न पाउँछु भन्ने विश्वास गर्न सकोस्। त्यसबाट देश र प्रजातन्त्र दुवैको भलो हुन्छ।
मुद्दा लाग्दैमा आत्तिनुपर्ने कुरो केही छैन, किनभने जतिखेरसम्म त्यो बादल लागिरहन्छ नि त्यो बेलासम्म लागिरहन्छ, यिनीहरूको शक्ति हुन्जेल लाउनु हो। अब तर यिनीहरूले के गर्न खोज्दैछन् भन्दाखेरिमा यो 84 धपाउन खोज्दैछन् यिनीहरू, यहाँ षड्यन्त्र हुँदैछ। हामी 84मा दौडिरहेको छौँ जनता, 84 हुन नदिनुमा यी डाका लागेका छन्, यी पक्का हुँदैन।
ए 84 नै नहुन दिने भनेको चुनाव हुँदैन, निर्वाचन नहुने दिने।
यिनीहरूले हेर्नुहोस्, यिनीहरूले चाहिँ के भने यिनीहरूको बहुताले भ्यायो भने बिङ्गा बानाबाजी गरेर देख्नुहुन्न, आज एउटा बोल्छन्, भोलि अर्को बोल्छन्, पर्सि बिहा अर्को बोल्छन्। यिनीहरूले त्यो के गर्छन् भने जबसम्म यही ठाउँमा टिकुन्जेल यहाँ टिक्छन्,
लोकतन्त्रका हिमायती, प्रजातन्त्रका हिमायती भन्ने पार्टीहरू अहिले एक ठाउँमा छन् भनेको लोकतन्त्र अब त्यो जीवित रहेन, प्रजातन्त्र
होइन, अब त्यो प्रश्न तपाईँको जवाब चाहिँ नि मेरो मुखमा किन हाल्नुहुन्छ? Don't try to put your words in my mouth. मैले भन्नुपर्ने कुरा भने, मूल कुरा के हो भने नागरिकले राज्यको अगाडि नागरिक निरीह हुनुपर्ने अवस्था हुनु हुँदैन। नागरिकले राज्यबाट म सुरक्षित छु, मैले आड पाएको छु भन्ने विश्वास लिनुपर्छ। त्यो लियो भने राज्य र नागरिकको बिचको सम्बन्ध निकटतम भएर बस्छ। दूरी जब सुरु हुन्छ राज्य र नागरिकको बिचमा, त्यो देशको लागि अहितकर हुन्छ।
भनेको राज्यले प्रतिशोध साधेकै हो रवि लामिछानेमाथि।
तपाईँको वर्ड्स मेरो मुखमा किन हाल्नुहुन्छ? तपाईँलाई भन्नुपर्ने कुरा तपाईँले भन्नु भइहाल्यो।
होइन, यहाँ त परराष्ट्र्रमन्त्री भइसकेका व्यक्ति आफ्नो जीवनकालमा यस्तो देख्नु भएको थियो कहिले यसरी कसैले अब आउँछ भने त्यसलाई प्रतिशोधका आधारमा
मैले हेर्नुहोस्, मेरो जीवनकालको कुरा गर्नुभयो भने तपाईँहरू जन्मिनुभन्दा अगाडि मैले 3.5 वर्ष जेलमा बिताएको छु।
निस्तेज पारिहालौँ?
जेलमा किन बिताएँ, कसरी बिताएँ भन्ने कुरो लामो इतिहास छ। त्यसको सारांश के हो भने देशमा व्यवधान आउन नदिन, देशमा प्रजातन्त्र सार्थक बनाउनको लागि प्रत्येक नागरिकले म राज्यको सामुन्ने निरीह छैन भन्ने विश्वास गर्न पाउनुपर्छ।
टिक्न छोडे के गर्छन् भने अब यो अर्को चाहिँ अर्कोले आएर चाहिँ के भनेदेखि ऊ गर्यो, अब सङ्गठनको जालो बन्यो, अब हाम्रो त यहाँ खैरात छैन भने त आयु त वृद्धि गर्नु पऱ्यो नि। दहदान गरेपछि त यी दहदान गरेपछि नि आयु वृद्धि गर्ने खेलमा सोचेर बसिरहेको छन्। यिनको मती ठिक छैन, बोली ठिक छैन, तलदेखि माथिसम्म त्यही हो। तपाईँहरू त सञ्चारकर्मी हो, हामी त सुन्ने मान्छे हो, जनता हौँ, गाउँले हौँ। अब अहिले मलको तपाईँको सुन किन्न पाइन्छ, किलोका किलो किन्न पैसा भयो भने मल 2 किलो किन्न पाइँदैन। अब यस्तो खेती गर्ने टाइममा 2 किलो मल पाउँदैन भने अनि के गरे भने त्यो त परनिर्भर गरे नि, यहाँ गफ चाहिँ ठुल्ठुलो लाने, यो गर्ने त्यो गर्ने, अनुदान दिने, के गर्ने। अनुदान कसलाई दिएको छ? अनुदान जनताले पाएको छ।
यहाँ पानी जहाज, रेल, मेट्रो आउँछ, भ्यू टावर बन्छन् यहाँ,
पानी जहाज, रेल के के भन्छन् यहाँ, कृषि के के कृषि प्रधान देश, भ्यू टावर नचाहिँदा नचाहिँदा काम गर्छन् यिनीहरू। त्यो भ्यू टावरमा चढ्न जानेको म जान्छु, म बुढो मान्छे, म किन जाने?
जानुहुन्न तपाईँ? त्यहाँबाट पुरै संसार देखिन्छ, आधा नेपाल देखिन्छ त्यहाँबाट।
युवाहरूसँग होइन, युवा जति देश विदेशमा बेच्ने, कोही विदेशमा विदेश पेसा भनेर बेच्ने, कोही चाहिँ तपाईँको रोजगारी भनेर बेच्ने, तिनको रेम त्यहाँ ल्याएर बाउले चाहिँ चलेन पानी किन्न नपाउँदै उनीहरू ल्याएर खाने पहिला, होइन? अनिखेर चाहिँ के भन्दैन त्यो बुढो मान्छेलाई चाहिँ त्यो त्यसको त्यो टावरको के रहर हुन्छ? रहर हुन्छ हामीलाई, हामीसँग पैसा हुन्छ, हामीसँग खल्तीभरि पैसा छ। अनि त्यो कपडा उद्योग सबै चाहिँ के भनेदेखि देशको चाहिँ निमनास्ती बनाउने। हामीलाई त के भयो के भयो, यो सपना हो कि विपना हो जस्तो लाग्छ भने तपाईँहरू के ठान्नुहुन्छ? तपाईँहरू त दुई अक्षर पढ्नु, हामी जस्तो फर्सी र कुबिन्डो नछुट्याउने मान्छेलाई त यस्तो दिगदार लाग्छ भने यो देशको अलिकति दुई अक्षर पढेका, भोलि मैले केही गर्नुपर्छ, मेरो छोरछोरी ठेगाना पुग्नुपर्छ भन्नेहरूले के बुझ्छन्?
भनेको अहिले छुट्याउन सक्नुभयो बुवा? अब फर्सी के, कुपेन्डो के, अब बुझियो।
अब छुट्याउनुपर्छ, तपाईँहरू युवाहरूले छुट्याउनुपर्छ। अब पार्टीमा भेल आउँछ, पार्टीमा भेल आउँछ।
अब को यो राजनीतिमा कुरा गर्नुपर्दा फर्सी को, कुपेन्डो को, अब कसरी बुझ्नुहुन्छ?
अब यी छुट्टिएन, पार्टीमा भेल आउँछ, यहीँ पनि भेल आइरहेछ। जस्तो बागमतीको पानी माथि बागमतीको त मूल छ नि, मूलमा भेल छैन नि।
हो, त्यो बिस्तारै मिसिँदै आयो,
हो, त्यो मूल भनेको पार्टीको तपाईँको एजेन्डा र पार्टीको चाहिँ तपाईँको सिद्धान्त भनेको मूल हो। अब त्यो भेल आउँछ, भेलमा के आउँछ त भन्दाखेरि म त्यहाँ गएँ खाना राजदूत पाउँछु कि, म त्यहाँ मन्त्री पाउँछु कि, म त्यहाँ गएर फलानु पद पाउँछु कि भन्ने, अनि त्यहाँ पैसा पाउँछु कि, व्यापार पाउँछु कि भन्नेहरू आउँदै गर्छन्।
आयुक्त पाउँछु कि।
अब त नआइज भन्नु हुँदैन, भेलमा सबै आउँछ। तर कसले छान्नुपर्छ त्यो भन्दा त्यो बागद्वारको पानी जुन छ नि त्यो मूलले छान्नुपर्छ। यो चाहिँ यतिखेरसम्मकोलाई हो, होइन? यो मूल चाहिँ टिकाउ हुन्छ है, यो चाहिँ यसले चाहिँ यो बागमतीको रस चाहिँ त्यो मूल बागद्वारको झरनाले दिने हो। अब यहाँ आएको जम्मै जो आएको ढल नाला सबै खोला प्लास्टिक सबै त त्यो बगाएर लाने हो। त्यस कारणले यो कुरा पार्टीले हिजो महेन्द्रले के गरेको थियो भने खेल पनि नसकिने, गोल पनि नहुने, खेल पनि नसकिने, जनता जाने खाँचो नहुने, तिमीहरू झगडा गर्छौ, यहाँ दलीय व्यवस्था टिक्दैन, अभाव सिद्ध हुन्छ, तिमीहरूको स्वभाव अनुसारको व्यवस्था भनेर त्यो पञ्चायत भने चाहिँ के भने कसैको रिसले बनाउने होइन, मायाले बनाउने हो।
ए भनेको मैदान मात्रै बनाइदिए, खेल्ने मात्रै, गोल पनि हुँदैन त्यहाँ, गोल कसैले गर्न सक्दैन।
मैदान बनाए ल खेल जाऊ, गोल कहिले गेम, अब टिकट चाहिँदैन, गोल हुँदा गेम हुँदैन, अहिले गोल हुन्छ।
अहिले के गोलका गोल भइरह हो? अब
गोल भएपछि के भने मेरो पार्टी आयो, अहिले के भने यो पार्टी सिस्टम भएपछि के भने गोल जसको बहुमत आयो उसले गोल गर्यो, गोल गरेपछि के भने तैँले छुन पाउँछ, म त गोल गर्ने भन्छ, ऊ छाती फुलाउँछ।
जसले बढी गोल गर्यो त्यसैको पार्ट।
महेन्द्रले के बनाइदिएको छ त भने तिमीहरू नेपालमा हामी दाजुभाइहरू चाहिँ के भने एउटा चाहिँ थाल भाइले चाहिँ एउटा चरेसको थाल बढी लियो भने त्यसलाई अदालतमा मुद्दा गरेर चाहिँ सक्ने परिवारको मान्छे, त्यो स्वभाव हामीसँग छ। त्यसले गर्दाखेरिमा राजनीति देशलाई चाहिन्छ, राजनीति नभए देश विकास हुँदैन र समाज टिक्दैन, समाज उभिन सक्दैन। तर कस्तो राजनीति गर्ने त भन्दाखेरिमा तिमीहरू जाऊ, जनतामा सबै जाऊ, जनतालाई रिझाऊ, फर्केर आऊ, पद लिऊ, समय लिऊ, अनि त्यो समय सकेपछि तिमीहरू फेरि चाहिँ आफ्नै ठाउँमा जाऊ। त्यसरी गऱ्यौ भने तिमीहरूले चाहिँ के भने झगडा हुँदैन। अब मैले खेती गर्नुपर्छ भन्छ, सबै समाजसेवामा जान्छन्। त्यसले गर्दाखेरि यो छ भने अब अहिले त के भने जो जो खराब मान्छे छ त्यो त्यो पार्टीको चाहिँ मुख्य पदमा गएर बसेको हुन्छ, जनताले उसलाई मानिरहेको हुँदैन, रुचाएको हुँदैन। बिना हतियार, बिना कसैले नमारिकन भनेको कि महेन्द्रले ल्यायो कि रविले ल्याउनु खोजेको छ। त्यही भएर यो युवाहरू अहिले चाहिँ यो मौरी झुमिया चाहिँ झुमिनुको कारण कसैले नमारिकन, कसैलाई नहिर्काइकन, कसैलाई नलखटिकन, कसैको घर नलुटिकन, अनि त्यो गर्न लाग्दैन के भने पैसा उठाउँछ, यो भुरालाई सही गराउँछ बुढा, मलाई कसैले सही गराउनु ल्याएर म आउँछु, अर्काले मलाई फलाना ठाउँमा लगेर सही गरेर आउँछ, म मान्छु, मान्दिनँ नि। त्यो स्वस्फूर्त रूपमा मान्छे किन आउँछ त भन्दाखेरि अब यो मजाले आएको गाउँमा गाउँ गाउँमा के भनिरहेछन् भने तपाईँको चाहिँ हामी त त्यो एमाले बन्ने मान्छे पनि अहिले पार्टी नछोड्ने मान्छे के भनिरहेको छ, त्यो एउटा निर्णय छ नि, रवि लामिछानेले चाहिँ एउटा सानो निर्णय गरेको थियो के भने त्यो एकपल्ट चाहिँ त्यो कुखुरा पाल्नेहरूको लागि चाहिँ, म त कुखुरा पाल्ने होइन, कुखुरा पाल्नेहरूको लागि के भएको थियो भने त्यो के के करेमट्याम के के लागु भएको थियो नि, त्यो बन्द गर्दै यताको बेच्नुपर्छ भन्दाखेरिमा त्यो तपाईँको चाहिँ 0 आवरमा पुगेको मान्छेले चाहिँ 2-3 लाख रुपियाँ सानो 5,000 चल्ला पाल्ने मान्छेले पनि नाफा गरेको थियो कि त्यो सम्झिरहेको छ उसले।
ए भनेको सबै स्वतस्फूर्त रूपमा आइरहेका हुन्, तर बन्द गर्नुपर्छ यो तुरुन्त भनेर उहाँहरूले।
एउटै निर्णयले हामी यहाँ पुग्दो रहेछौँ, यिनीहरूको सधैँको निर्णयले हामी यहाँ पुग्दा, यिनीहरूलाई कसैले भन्नै पर्दैन, आफै सङ्गठन हुन्छ। जनतालाई के मैले बोलाएर माग्छ? आउँदैन, तपाईँ आउनुहुन्छ। त्यस कारणले सोस्फूर्त रूपमा आउँछ, तर यिनीहरूको बखाडा हाल्ने चाहिँ यिनीहरूको सोच छ। यसले गर्दाखेरिमा चाहिँ हामी बढी सचेत हुनुपर्छ।
हस्, धन्यवाद। हस् भयो ल।